हेलो हेलो नमस्कार।
मान्छेहरू बोलाउनु
एकछिन जोडिँदै हुनुहुन्छ होला।
जोडिँदै हुनुहुन्छ?
तिनजना जोडिनु भयो। सबैलाई सेवा र नमस्ते।
कहाँ जोडिनु भयो?
आइसक्नुभयो।
मेरोमा तपाईँको पनि आउनुभयो
ए मेरो चारजना पुगेछन्। ए यस्तो हो, पाँचजना।
होला।
ल ल, यो पहिलोचोटि लाइभमा आएको हो कि अलिक गडबड गडबड छ, जानिँदैन।
सुरु गर्नु है तपाईँको,
लु ज्यासाङ तरसाङ सबैलाई लु सेवा रह्यो।
तरसाङ
10 जना पुग्नु भएछ मेरोमा।
सेवारो
ल साथीहरू जोडिँदै हुनुहुन्छ, सबैलाई म एकैछिन चाहिँ फेसबुक लाइभमा जोडिन म हार्दिक अनुरोध गर्न चाहन्छु। अहिले चाहिँ हामी यहाँ सुरु गरौँ होला है।
सुरु गर्नु, सुरु गर्नु।
फेसबुकमा उपस्थित सम्पूर्ण साथीहरूलाई एकमुष्ट रूपमा सेवाहरू। आज चाहिँ हामी विशेष गरेर चाहिँ the voice of किड्समा प्रतिस्पर्धी रुक्साना लिम्बूको भोटको लागि अपिल गर्न आएछौँ। विशेष गरेर चाहिँ पूर्वेली भाका मात्रै नभएर नेपालकै सिङ्गो संस्कृतिको प्रतीक, सांस्कृतिक हिसाबले आफ्नो प्रस्तुति दिइराखेकी रुक्साना लिम्बूलाई जिताउनको लागि भोट अपिल गर्न हामी फेसबुक लाइभमा आएका छौँ।
32 जना
मसँग यहाँ चाहिँ हाम्रो वरिष्ठ गीतकार दिदी आदरणीय दिदी मिना सिंह हुनुहुन्छ भने छेउमा कलाकार हरिवाङ पनि मसँगै हुनुहुन्छ। त्यसै गरी हाम्रो सोना होइन, सोना बहिनी पनि हुनुहुन्छ। हामीले चाहिँ धरानबाट चाहिँ रुक्साना लिम्बूलाई जिताउनको लागि चाहिँ विभिन्न समयदेखि नै विगत केही समयदेखि भोटिङ क्याम्पेन चलाउँदै आइरहेका छौँ। त्यसमा चाहिँ जोडिन म सम्पूर्ण देश विदेशमा छरिएर रहनुभएका महानुभावहरूलाई म अनुरोध गर्न चाहन्छु। हामीले यो भोट अपिल गर्दै गर्दाखेरि विशेष गरेर चाहिँ हाम्रो मात्रै होइन, राम्रो प्रतिभाले जितुन् भन्ने उद्देश्यले हामी लागिरहेछौँ। त्यो हिसाबमा चाहिँ अझ व्यक्तिगत फेसबुक आइडीबाट पनि फेसबुक लाइभमा आउनु परेको छ। यसमा चाहिँ विभिन्न व्यक्तित्वहरूको चाहिँ विभिन्न कुरा होला, यो त्यो फल्ना ढिस्काना भन्ने होला, तर हामीलाई हाम्रो त्यस्तो केही पनि छैन। विशेष गरेर चाहिँ एउटा कुरा के हो भन्दाखेरि सक्षम मान्छे, क्षमता र प्रतिभाले भरिएको मान्छेले जित्यो भने चाहिँ कम्ती होइन भोइस अफ किड्सको पनि एउटा राम्रो हुन्छ भन्ने हिसाबले हामी आएछौँ। र आजको यो भोटिङ क्याम्पेनमा चाहिँ अघि हामी दिउँसोदेखि नै लागिरहेछौँ, हामीले गरिरहेछौँ र अहिले पनि यो लास्टमा अन्तिममा हामी चाहिँ एकचोटि फेसबुक लाइभबाट अपिल गरेर बिदा हुने भन्ने हिसाबले आएछौँ। म आफ्नो केही कुराहरू राखिदिनको लागि रुक्साना लिम्बूको भोटको लागि केही अपिलहरू गरिदिनको लागि म हाम्रो आदरणीय वरिष्ठ गीतकार मिना सिंहलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
सेवारो। अहिले चाहिँ हामी सबैजना एउटा क्याम्पेनमा जोडिरहेछौँ।
किन
अनि त्यो चाहिँ निकै अस्ति नैदेखि हामी एउटा क्याम्पेनमा जोडिरहेको छौँ। अस्तिको पल्ट चाहिँ म फेसबुक लाइभमा यही क्याम्पेनको लागि फेसबुक लाइभमा आउँदाखेरि चाहिँ रेखा लिम्बूको पेजबाट यही ठाउँबाट यही चौथो रेस्टुरेन्टबाट हामीले लाइभ प्रसारण गरेर चाहिँ यहाँहरू समक्ष अपिल गरेका थियौँ। त्यति बेला पनि हाम्रो एकदम ठुलो जम्बो टिम थियो, तर स्क्रिनमा हामी सबैजना आउन सक्दैनौँ। आज पनि हाम्रो धेरै टिम थियो, कोही कता कोही कता होइन। अस्तिको दिन हामीले ब्यानरको टाले जस्तै कोही कता कता छौँ, स्क्रिनमा धेरैजना आउन सकिँदैन। आज चाहिँ हाम्रो एकदमै इनर्जेटिक भाइ, मल्टी ट्यालेन्टेड, मलाई एकदमै राम्रो लाग्छ उहाँको चाहिँ अलराउन्डर सबै कुरामा क्षमता राख्ने अहिलेका युवा पुस्ताको एकदमै राम्रो भनौँ न। त्यति भनिसकेपछि सागर सरगम चेम्जोङ तपाईँहरूले आफै उहाँको चाहिँ फेसबुक आइडीबाट नै हामी प्रसारणमा आइरहेछौँ। सायद यो पहिलोपटक त होइन, ए अँ ल, अनि यो फेसबुक लाइभको पहिलोपल्ट रहेछ।
पहिलो पटक मेरो आइडीबाट चाहिँ म पहिलो पटक पनि फेरि फेसबुक लाइभमा आएको चाहिँ।
तर भाइको चाहिँ म चाहिँ भाइको कामको चाहिँ एकदम शुभचिन्तक पनि हो। उहाँको चाहिँ धेरै कुराहरू राम्रो छ, शिक्षामूलक कामहरूदेखि लिएर अनि पेजहरू चलाउँदा अथवा भिडियो एडिटिङहरूको कुराहरूदेखि लिएर विद्यार्थी राजनीति त त्यसै छ।
कमेन्ट चाहिँ यहाँ
त्यसैले सबै कुरा राम्रो हुँदा हुँदै पनि हामीले फेसबुकमा लाइभ चाहिँ उहाँकोबाट पनि भाइकोबाट पनि गर्नुभएको रहेन रहेछ। म पनि मेरो फेसबुकबाट त्यति फेसबुक लाइभहरू चाहिँ आएको छैन, अपडेटहरू अन्य कुराहरू त भइहाल्छ। अनि आज चाहिँ हामीले विशेष गरी रुक्साना लिम्बूको भोटको लागि चाहिँ अपिल गर्ने भनेर हामी सबैको के अरेबाट चाहिँ अपिल गर्नका लागि हामी फेसबुक लाइभमा आउँदैछौँ। सकेसम्म यो लाइभलाई चाहिँ धेरैभन्दा धेरै तपाईँहरू जतिजनाले हेर्दै हुनुहुन्छ सबैजनाले सेयर गरिदिनु भयो भने चाहिँ रुक्साना लिम्बूको गायनको के अरे शुभचिन्तकहरूले चाहिँ देख्न सक्नुहुन्छ, उसको प्रतिभालाई देख्ने मौका पाउनुहुन्छ, बुझ्ने मौका पाउनुहुन्छ। तपाईँहरू सबैले धेरैभन्दा धेरै सेयर गरिदिनु होला। रुक्सानाको शुभचिन्तकसम्म पुगोस्। भोट कसरी हाल्ने भन्ने कुराहरू कतिलाई थाहा नहुन सक्छ। अब समय पनि सकिसकेको छ। अब ग्रान्ड फिनाले पर्सि शनिबार 8 बजे ग्रान्ड फिनालेको टाइम सिद्धिँदैछ। पर्सि हामीले 8 बजेसम्म भोट लाउन सक्छौँ। त्यतिन्जेलसम्ममा जतिले भोट लगाइसक्नु भएको छ सबैलाई हाम्रो तर्फबाट र रुक्सानाको तर्फबाट र हाम्रो क्याम्पेन टिमको तर्फबाट हार्दिक धन्यवाद। र त्यतिले मात्रै पुग्दैन, तपाईँहरूले अझै पनि धेरै पर्सि 8 बजेसम्म निरन्तर रूपमा तपाईँले मन पराउनु भएको रुक्साना क्यान्डिडेटलाई चाहिँ भोट लगाएर चाहिँ उनको गायनलाई सुरक्षित गरिदिनु होला। भोट कसरी लाउने भन्ने बारेमा चाहिँ मभन्दा बढी क्षमता राख्ने चाहिँ सागर भाइ हुनुहुन्छ। भोट कसरी लाउने, नेपालमा भोट कसरी लाउने र विदेशमा भोट कसरी लाउने चाहिँ भाइले भन्नुहुन्छ।
म फेरि पनि जोडिएँ। सबैलाई धेरैलाई चाहिँ चासोको विषय छ र अप्ठ्यारोको विषय छ र चाहेर पनि कतिपय ठाउँहरूमा चाहिँ कति ठाउँबाट चाहिँ भोट भइरहेको छैन र हामीलाई चाहिँ आइरहेको छ के अरे एसएमएसहरू पनि। र नेपालबाट चाहिँ विशेष गरेर खल्ती एपबाट गर्नुपर्ने हुन्छ भन्दाखेरि भनेपछि भन्यो भने अनि विदेशबाट चाहिँ खल्ती.कमबाट गर्ने रहेको छ प्रक्रिया चाहिँ। खल्ती.कमबाट केही हदसम्म चाहिँ केही हद चाहिँ अप्ठ्यारो छ भन्ने कुरा चाहिँ विदेशमा रहेका साथीहरूले पनि गरिराख्नु भएको छ। र त्यो अवस्थामा चाहिँ हामीले के गरेका छौँ भन्दाखेरि चाहिँ यो हाम्रो क्याम्पेन धरानमा चाहिँ के भन्छ क्याम्पेनबाट चाहिँ एकैचोटि कलेक्सन गरेर हामीले संयुक्त रूपमा भोट पनि गरिरहेका छौँ। त्यो अहिले भाइले वाचन गर्छ होला। हामीले अहिलेसम्म गरेका केही क्याम्पेन गतिविधि र सङ्कलनका कुराहरू। तर त्योसँगै अब तपाईँहरूलाई केही अप्ठ्यारो छ भने भोट गर्नलाई अप्ठ्यारो छ भने अन्तिम अन्तिम अवस्थामा छौँ र हामीलाई सम्पर्क गर्नुभयो भने हामीले पनि त्यो सहयोग गर्न सक्छौँ। म एकचोटि यो लाइभमा चाहिँ आएको कमेन्टहरू पनि पढ्न चाहन्छु। नन्दिता तिरुवा गजमेर नमस्कार दादा भन्दै हुनुहुन्छ। कन्दङमा निङवाङ निसाममा दाई रुक्साना खोइ भन्दै हुनुहुन्छ। रुक्साना अहिले हामीसँग हुनुहुन्न, अहिले आज सम्भवतः सुटिङ छ भन्ने कुरा आएको छ। सन्जोग उपचुङमाङ सेवा र गणेन्द्र विप सेवा र लु सक्दो है सहयोग गरौँ है आफ्नो ठाउँबाट भन्दै हुनुहुन्छ। प्रीति थेगिम लिम्बू, सुशान्त लिम्बू, धीरेन्द्र रुम्दाली आदरणीय दाई हुनुहुन्छ, व्यक्तित्व हुनुहुन्छ। हामी पनि रुक्सानालाई भोट गर्ने पक्षमा छौँ। सागर भाइको प्रयास राम्रो छ भन्दै हुनुहुन्छ। हामीले के भन्दाखेरि कम्तीमा नि राम्रो क्षमता भएको मान्छेले जितोस् भन्ने हो। फेरि हार जित आफ्नो ठाउँमा छ। फेरि के हो भन्दाखेरि रुक्सानाले नै जित्नुपर्छ भन्ने पनि होइन, अरू पनि होला राम्रा चाहिँ प्रतिभाहरू उहाँले जित्नुपर्छ होइन। तर पनि के भन्दाखेरि हाम्रो चाहिँ प्रयास के भन्दाखेरि रुक्साना जितोस् ल भन्ने हिसाबले पनि लागिरहेछ। त्यसै आयुष लिम्बू सेवारो हजुर, अन्त विष्णु लिम्बू मेरो तर्फबाट 500 भोट लुङ्गा भन्ने चाहिँ उहाँ मेरो लुङ्गा पनि हुनुहुन्छ, फुपूको छोरी। त्यसै गरी लाउरे मिलन, कविता मगर हुनुहुन्छ चाहिँ पोखराबाट हुन्छ, उहाँ पत्रकार पनि हुनुहुन्छ। ल है मेरो तर्फबाट 7 भोट भन्दै हुनुहुन्छ। सन्तोष तिगेला, लिङतेप लिम्बू सन्तोषी, त्यसै गरी गौरी चेम्जोङ राई हुनुहुन्छ, सन्तोष तिगेला, बलजित सम्बाम्बे लुङ्गा, सुशान्त प्रभात तामाङ प्रिय भाइ हुनुहुन्छ, चरण जबेगु, पृथ्वी थेगिम लिम्बू, दिपेहाङ ओख्राबु लगायत धेरैको यहाँ कमेन्टहरू आएको छ। सबै पढेर सम्भव पनि नहुने भयो, म सक्दो चाहिँ कोसिस गर्नेछु। फेरि पनि हाम्रो चाहिँ प्रयास के भन्दाखेरि यो साँझको बेला चिसो मौसममा लाइभ बसेर चाहिँ भोट अपिल गर्नुको उद्देश्य चाहिँ मैले अघि पनि एकचोटि भनेको थिएँ, सम्भवतः भोइस अफ किड्सको टप 8मा पुगेका प्रतिभाहरू कोही पनि कम छैनन्, कोही पनि नराम्रो छैनन्। हामीले कसैलाई खोट लाउने अवस्था पनि छैन, सबै आफ्नो ठाउँबाट आफ्नो तरिकाले आफ्नो जर्नलबाट राम्रो हुनुहुन्छ। उहाँहरू सबैलाई चाहिँ शुभकामना दिँदै रुक्सना लिम्बूलाई जिताउनलाई, उहाँ मेरो फेरि नातिनी पनि पर्नुहुन्छ, रुक्सना लिम्बू चाहिँ नातिनीलाई जिताउन पनि कोसिस गरिरहेछौँ। र अहिलेसम्म आज भएका हाम्रो भोटिङ क्याम्पेनबाट आजको गतिविधिहरू थप जानकारी दिन र चाहिँ सहयोग गर्नुहुने महानुभावहरूलाई चाहिँ धन्यवाद व्यक्त गर्न म हाम्रो प्रिय भाइ हरि युवाङलाई म जानकारी के अरे यहाँ बोलाउन चाहन्छु। काखमै बस्न मेरो
सबैलाई हाम्रो सागर सरगम चेम्जोङ दाईको लाइभ हेरेर बस्नुहुने सम्पूर्ण महानुभावहरूमा म नमस्कार टक्राउन चाहन्छु। यहाँहरूले थुप्रै जानकारी त पाइसक्नु भएको छ हामी किन लाइभमा आइरहेको छौँ भन्ने कुरा। यहाँहरूलाई म के जानकारी गराउन चाहन्छु भने रुक्सना लिम्बूलाई भोट गर्नको लागि केही असहज भएर केही सहयोगी मनका धनी व्यक्तिहरूले रुक्सना लिम्बूलाई सहयोग गर्नुभएको छ। त्यो सहयोग रकम हामीले लिएका छौँ र लिएर पनि आज हामीले 15,000 भोट गरिसकेका छौँ र यो भोलि हामी फेरि पनि यो भोटिङ क्रमलाई जारी राख्नेछौँ। भोलि पनि हामी भोट गर्नेछौँ र पर्सि पनि भोट गर्नेछौँ। पर्सि हाम्रो अन्तिम दिन रहेको छ। म यहाँहरूलाई यो पनि म जानकारी गराउन चाहन्छु। र म भोट गर्न असहज भएर हामीलाई भोट गर्नु न भनेर केही रकम आएको थियो। म उहाँहरूको नामावली म वाचन गरेर यहाँहरूमा सुनाउन चाहन्छु। नवीन मेनेङबो धरानबाट हुनुहुन्छ, त्यसै गरी तेजबहादुर मेनेङबो धरानबाट हुनुहुन्छ, भीम मेनेङबो युकेबाट हुनुहुन्छ, त्यसै गरी सौरभ श्रेष्ठ धरानबाट हुनुहुन्छ, भूपेन्द्र तुम्बाम्फे मोरङबाट हुनुहुन्छ, त्यसै गरी दिलु सुब्बा धरानबाट हुनुहुन्छ, त्यसै गरी नुमा लिम्बू धरानबाट हुनुहुन्छ, त्यसै गरी साक्थिप योङवा धरानबाट हुनुहुन्छ, त्यसै गरी दिनेश सिंह धरानबाट हुनुहुन्छ, त्यसै गरी शमशेर तुम्बाम्फे हङकङबाट हुनुहुन्छ, त्यसै गरी मोहन कुमार हुक्पा चोङबाङ धरानबाट हुनुहुन्छ, त्यसै गरी चन्द्र योङहाङ धरानबाट हुनुहुन्छ, स्वर्णिमहाङ फोम्बो धरानबाट हुनुहुन्छ, दिलकुमार फोम्बो धरानबाट हुनुहुन्छ, त्यसै गरी सुमन चेम्जोङ धरानबाट हुनुहुन्छ, त्यसै गरी पुष्पकला फोम्बो धरानबाट हुनुहुन्छ, त्यसै गरी लिलिस पोमल लिम्बू धरानबाट हुनुहुन्छ, त्यसै गरी रमेश सिंह बुबा टेकबहादुर सिंह र आमा जसरानी तुम्बाम्फेको तर्फबाट सहयोग गर्नुभएको छ, त्यसै गरी नुबा हाङ तेयुङ युकेबाट हुनुहुन्छ, त्यसै गरी राधा फोम्बो धरानबाट हुनुहुन्छ। म उहाँहरू सम्पूर्ण सहयोगी महानुभावहरूलाई मेरो व्यक्तिगत तर्फबाट र रुक्सना लिम्बू जितौँ अभियानको तर्फबाट म यहाँहरूलाई यसै फेसबुक लाइभ मार्फत म धन्यवाद दिन चाहन्छु। र तपाईहरुलाई पनि भोट गर्नको लागि असहज भइरहेको खण्डमा यहाँहरूले हामीसँग सम्पर्क गर्न सक्नुहुनेछ र हामी त्यो भोट गरिदिनेछौँ। म यहाँहरूलाई यो पनि म जानकारी गराउन चाहन्छु। अरू कुरा राखिदिन हुनको लागि म सागर दाईलाई नै म अनुरोध गर्दछु।
कहाँ कमेन्टहरू नै होला। मोटामोटी हाम्रो कुराहरू हामीले राखेका छौँ र हामी अघि दिउँसोदेखि नै बसेका थियौँ भोटिङ क्याम्पेनमा र हाम्रो आजको लगभग लगभग चाहिँ समय पनि सकिएको छ। फेरि पनि एकचोटि चाहिँ यो भोट गर्न असहज भएर चाहिँ सहजीकरण गर्न अनुरोध गर्नु भएर चाहिँ अनुरोध के अरे चाहिँ विभिन्न ठाउँबाट चाहिँ आर्थिक रूपमा पनि सहयोग गर्नुभएको छ। उहाँलाई चाहिँ एकमुष्ट रूपमा धन्यवाद व्यक्त गर्न चाहन्छु। व्यक्ति के अरे चाहिँ आर्थिक सहयोग गर्ने व्यक्तिहरूकै अनुरोधमा चाहिँ यो रकम नखुलाउनु भन्ने हिसाबले चाहिँ हामीले रकम खुलाएका छैनौँ र आज चाहिँ हामीले 15,000 भोट गरेका छौँ भनेपछि भने भोलि हामी थप भोटिङ गर्नेछौँ भन्दै र यहाँ कमेन्टमा मैले हेरिरहेको छु, अझै पनि आइरहेछ भोट कसरी गर्ने भनेर। फेरि पनि एकचोटि चाहिँ नेपालबाट हुनुहुन्छ भने चाहिँ खल्ती एप डाउनलोड गरेर चाहिँ मोबाइल ब्याङ्किङ कनेक्ट गरेर चाहिँ ब्यालेन्स अपलोड गर्ने र त्यहाँ अप्सनमा दिया हुन्छ सबै कुराहरू, कति भोट गर्ने, कति पैसा लाग्छ, त्यसको लागि त्यो जान सकिन्छ। र त्यहाँ अझै त्यहाँ गएर चाहिँ भोट गर्न असहज भयो भने चाहिँ हामीलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ। व्यक्तिगत म्यासेन्जरमै चाहिँ बुझ्नको लागि पनि हाम्रो म्यासेन्जरहरू खुल्ला छ। मिना सिंह दिदी हुनुहुन्छ, त्यसै गरी हरिवाङ र मेरो म्यासेन्जर पनि खुल्ला भएको म चाहिँ तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, जानकारी गर्न चाहन्छु। र यति नै कुरा गरौँ होला। मेरो चाहिँ यो जिन्दगीमै पहिलोचोटि होला सम्भवतः यो लाइभमा आएकोले गर्दाखेरि यो फेसबुक लाइभ कुरा गर्नु त्यति मलाई आउँदैन पनि। यो चाहिँ त्यही हिसाबले यो लाइभको क्रममा चाहिँ केही कमी कमजोरी भयो भने मेरो तर्फबाट भएको छ भने म क्षमा चाहन्छु।
तेरो नाम भन् अनि भोट फर
र हाम्रो प्रिय बहिनीलाई पनि थोरै आफ्नो कुरा राख्न म अनुरोध गर्न चाहन्छु।
क्याम्पेनको
सेवा सबैजनालाई।
बस्नु नि, बस्नु।
मेरो नाम चाहिँ सोना सिंह।
अलि ठुलो बोल।
अनि हाम्रो बहिनी रुक्सानालाई सबैजनाले भोट गरेर जिताइदिनु होला।
हस् भयो।
यति हो ल।
धन्यवाद हाम्रो सोना सिंह बहिनीलाई पनि। रुक्सानालाई धेरैभन्दा धेरै भोट दिएर जिताउनु भनेर अनुरोध गरेर गइसक्नु भएको छ। हाम्रो बहिनीलाई पनि धेरै धेरै धन्यवाद। र सम्पूर्ण यो फेसबुक लाइभमा जोडिएर अहिलेसम्म के अरे हेरिराख्नुभएका श्रोता दर्शक के भन्ने साथीहरूलाई चाहिँ एकमुष्ट धन्यवाद व्यक्त गर्दै फेरि पनि अन्तिम पटक रुक्सानालाई धेरैभन्दा धेरै भोट दिएर जिताउन हार्दिक अनुरोध गर्न चाहन्छु।
न भोट फर रुक्साना।
अन्य आठै प्रतिस्पर्धीलाई चाहिँ सफलताको शुभकामनासँगै रुक्सानालाई चाहिँ जितको अग्रिम शुभकामना। ल सबैले है भोट फर रुक्साना।
शुभकामना।
खोइ ल
Vote for
Vote for Ruksana.
ल हस्।
Ruksana.